आज हामी T20 world कपको ग्रुपको बारेमा एनालाइसिस गर्दैछौँ। ग्रुप एमा इन्डिया, पाकिस्तान, आयरल्यान्ड, क्यानाडा, USA छ भने ग्रुप बीमा इङ्ल्यान्ड, अस्ट्रेलिया, नामिबिया, स्कटल्यान्ड, ओमान र त्यसै गरी ग्रुप सीमा न्युजिल्यान्ड, वेस्ट इन्डिज, अफगानिस्तान, युगान्डा, PNG र त्यसै गरी ग्रुप डीमा साउथ अफ्रिका, श्रीलङ्का, बङ्गलादेश, नेदरल्यान्ड र नेपाल। यी चार ग्रुपबाट सुपर एटमा को को जाला त? मेरो विचारमा को को जान्छ भने ग्रुप एबाट इन्डिया र पाकिस्तान र त्यसै गरी ग्रुप बीबाट एकदमै टफ ग्रुपमा छ। ग्रुप बीबाट कि त अस्ट्रेलिया र इङ्ल्यान्ड कि त अस्ट्रेलिया र स्कटल्यान्ड जाने चान्स धेरै छ सुपर एटमा। अब कुरा गरौँ ग्रुप सीको। कि त न्युजिल्यान्ड र वेस्ट इन्डिज, कि त अफगानिस्तान र न्युजिल्यान्ड, कि त अफगानिस्तान वेस्ट इन्डिज जानु सक्छ। अब कुरा गरौँ हाम्रो ग्रुपको। हाम्रो ग्रुपमा को को छ भने श्रीलङ्का, बङ्गलादेश, साउथ अफ्रिका, नेदरल्यान्ड र नेपाल। हाम्रो ग्रुप सबैभन्दा टफ ग्रुप हो, तर राम्ररी हेऱ्यौँ भने सबैभन्दा सजिलो ग्रुप हाम्रै छ, किनभने नेदरल्यान्ड हाम्रै टक्करको टिम हो। त्यसै कारणले हामीले जित्ने चान्स धेरै छ। अब कुरा गरौँ सेकेन्ड म्याचको। श्रीलङ्कालाई पनि हामीहरू सजिलै जित्नु सकिन्छ, त्यो म अहिले भन्दिनँ, सन्दीप गयो भने भन्छु। अब थर्ड म्याचको कुरा गरौँ। थर्ड म्याच छ नेपाल भर्सेस साउथ अफ्रिका। साउथ अफ्रिकालाई सजिलैसँग जित्न सक्छौँ, किनभने एसोसिएट राष्ट्रहरूसँग खेल्दाखेरि साउथ अफ्रिकाको रेकर्ड एकदमै पुवर छ। त्यसै कारणले हामी सन्दीपलाई ल्यायौँ भने जित्ने चान्स धेरै छ। अब कुरा गरौँ नेपाल भर्सेस बङ्गलादेश। बङ्गलादेश यतिखेर पिक फर्ममा छ, त्यसै कारणले यो म्याच टक्करको हुन्छ। अब भोलि म हाम्रो ग्रुपको स्क्वाडहरूको एनालाइसिस लिएर आउँछु। हस् त, यति भन्दा भन्दै तपाईँहरू सामु बिदा हुन चाहन्छु। भिडियो मन परेमा लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरेर माया गरिदिनु होला। धन्यवाद।